उद्देश्य स्पष्ट थियो, परमेश्वरको वचन हरेक नेपालीको हातमा।
1975 भन्दा अगाडि नेपालको अवस्था अलिक अप्ठ्यारो थियो, राजनैतिक र अरू पनि पृष्ठभूमिले गर्दाखेरि। तर नेपालभन्दा बाहिर भएका मानिसहरूले प्रार्थना गरे र नेपालको ढोका सुसमाचारको लागि पनि खोलियो।
लोकनाथ मनेरको नेतृत्वमा नेपाल बाइबल सोसाइटीको यात्रा सुरु भयो। थोरै साधन, थोरै जनशक्ति, तर गहिरो विश्वास र अदम्य समर्पण सहित।
हामीहरू जो यसलाई सुरु गर्ने मानिसहरूमध्ये म पनि हुँ र म अब दङ्ग पर्दैछु यति वर्ष भएछ भनेर। र सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जो दुःख गरेर आउनुभयो, तपाईँहरू सबैलाई धन्यवाद। र साँच्चै यो पचासौँ वर्ष नाघेकोमा पवित्र आत्माको एउटा विशेष हस्तक्षेप हामीमाथि होस्।
नेपालमा नै नेपालीहरूले आफ्नै भाषामा बाईबल पढ्न पाउनुपर्छ, उनीहरूसँग प्रकाशित भएको बाईबल हुनुपर्छ भन्ने कुरालाई हृदयङ्गम गरिकन उहाँले यो कामको थालनी गर्नुभयो।
उहाँ चाहिँ बाइबल सोसाइटीको निम्ति एकदमै दौडधुप गरिराख्नु भएको कुरा चाहिँ हामी बुझिराखेका थियौँ। 1976देखि नै जब यो बाइबल सोसाइटी सुरु भयो तबदेखि नै उहाँ सँगसँगै उहाँ थिए।
नेपालमा बाइबलको यात्रा 1821मा सुरु भयो। विलियम केरीले नयाँ करारको अनुवाद गरे। 1914मा गङ्गाप्रसाद प्रधानले पुरानो करार अनुवाद गरेर नेपालको इतिहासमा नयाँ अध्याय लेखे। तर ती बाइबलहरू नेपाल भित्र्याउन सजिलो थिएन। क्रिस्चियनहरूले सतावट सहे, निर्वासन भोगे, तर वचनको ज्योति निभेन।
विलियम केरीले नयाँ नियम अनुवाद नेपालीमा अनुवाद गर्नलाई प्रयास गरे र त्यो कुरा सफल पनि भयो। र पछिबाट समग्र रूपमा पुरा बाईबल धर्मशास्त्रमा अनुवाद हुनुपर्छ र नेपालीमै मानिसहरूले पढ्न पाउनुपर्छ भन्ने कुरामा पादरी गङ्गा प्रसादले पहल गर्नुभयो र यो काम नेपालका र भारतका पनि विद्वानहरूले, बाइबलविदहरूले यो काममा हात हाल्नुभयो र अनुवादको काम सुरु गर्नुभयो।
बाइबल सोसाइटीमा कार्यकारी सचिव हुँदाखेरि दुई पटक कलकत्ताबाट छापिएर आएको नेपाली बाइबलहरू जले र ती जलेका पुस्तकहरू, बाइबलहरू अफिसमा ल्याएर ती ल्याउनेहरूले, ट्रकहरूले ल्याएर दिए, ट्रकका मानिसहरूले ल्याएर दिए। त्यति बेला म यसरी बाइबल जलेको देख्दाखेरि म धेरै धेरै रोएँ।
नेपालभित्रै बाईबल छाप्न सक्ने, बाईबल सम्बन्धी पुस्तक पुस्तिकाहरू छाप्न सक्ने अवस्था पनि थिएन। त्यसै कारण लामो समयसम्म नेपालको बाईबल भारतमै छापिएको थियो। र त्यसपछि नेपालमा बाईबल ल्याइयो र म आफैले पनि पहिलो बाईबल 1977मा प्राप्त गरेको हुँ।
1975 नोभेम्बर 1 नेपाल बाइबल सोसाइटी औपचारिक रूपमा स्थापित भयो। युनाइटेड बाइबल सोसाइटीसँग सहकार्यमा नेपालका मण्डली र अगुवाहरूले बाईबल अनुवाद, प्रकाशन र वितरणलाई आफ्नो जीवनको ध्येय बनाए।
त्यसपछि त्यो बाईबल लामो समयसम्म प्रयोगमा आयो र पछि नेपाल बाईबल सोसाइटीले एउटा योजना गरेर अब नेपाल भित्रैबाट बाइबललाई अनुवाद, संशोधन सबै कुराहरू गरेर नेपालभित्रैबाट निकाल्नुपर्छ भन्ने कुरा भयो। र त्यसपछि 1997मा पहिलोपल्ट नेपालभित्र बाईबल उत्पादन भयो र त्यो बेलामा पनि नेपालमा बाईबल छाप्नको लागि कठिन थियो। तर 1990को धार्मिक स्वतन्त्रता वा अरू स्वतन्त्रता पछि चाहिँ नेपालभित्रै पनि बाईबल छाप्न सक्ने सम्भावना भयो।
ती समयहरूमा धेरै मण्डलीहरू त थिएनन्, तर पनि जति मण्डलीहरू थिए उनीहरूले के महसुस गरे भने, ओहो, हाम्रै भाषामा लेखिएको बाईबल हामीसँग हुनुपर्छ, सबैले आफ्नै भाषामा नेपालीमा लेखिएको बाइबल पढ्ने मौका पाउनुपर्छ, त्यो कुरा महसुस गरे र सबैले प्रार्थनासहित यो काममा हात हाले, सहकार्य जनाए।
बाइबल छाप्नुपर्छ र हामी आफै तदारुकता हुनुपर्छ भन्ने जुन निर्णय गऱ्यौँ र त्यो कुराको लागि अस्ट्रेलियाबाट त्यो मेसिन झिकेर अनि अहिलेको अफसेट प्रेसले हामीलाई बाइबल छाप्न लाग्यो।
2008देखि सुरु भएको नेपाली बाइबल संशोधन परियोजनाले वर्षौंको श्रमपछि 2025मा एनएसभी बाइबल प्रकाशित गरेको छ। यो केवल भाषाको होइन, हृदयको अनुवाद हो। नेपालका थारू, मगर, राई, नेवार, तामाङ लगायत दर्जनौं भाषामा वचन अब आफ्नै बोलीमा गुन्जिन्छ।
2008मा नेपाल बाइबल सोसाइटीले बाइबललाई फेरि संशोधन गर्ने एउटा योजना गर्यो र त्यही अनुसार टिम खडा भयो र म आफै पनि त्यो टिममा बसेर हामीले काम गऱ्यौँ।
र अहिले आउँदै गर्दाखेरि 2025सम्म आउँदै गर्दा हामीले बिगर टिम र पुअर टिम बनाएर हामीले यो संशोधनलाई चाहिँ पूर्णता दिने काम गरेका छौँ। यसमा खास गरी अहिलेको भाषा नेपाली भाषामा र अनुवादको क्रममा पनि भेटिएका केही त्रुटिहरूलाई चाहिँ हेरिएको छ।
हामीले 2024मा, 2024 सालमा हामीले नेवारी बाइबल समापन गऱ्यौँ अथवा सिद्ध्यायौँ अनुवाद गरेर। अनि त्यसपछि त्यही क्रममा नेपाल बाइबल सोसाइटीले पनि हामी सँगै सँगै सहकार्य गरेर अनि यो छाप प्रकाशनको निम्ति सहकार्य गर्नुभएको छ।
दशकौंको कठिनाइबीच बाइबल सोसाइटीले शिक्षा, समाजसेवा र रूपान्तरणमा योगदान पुर्यायो, नेपाली समाजमा नैतिक मूल्य र आशाको बिउ रोप्दै।
ललितपुर महानगरपालिका वडा नम्बर 4 लगायत देशका विभिन्न स्थानीय तहहरूसँग मिलेर पनि हामीले विभिन्न सेवाका कामहरू, सामाजिक सेवाका कामहरू गर्दै आएका छौँ। सरकारी विद्यालयका भाइबहिनीहरूलाई, विद्यार्थी भाइबहिनीहरूलाई स्टेसनरी, ब्याग, ड्रेसका कुराहरू हामीले उपलब्ध गराउँदै आएका छौँ भने अनि विपदको समयमा राहत वितरण पनि हामीले गर्दै आएका छौँ। महिला, बालबालिका तथा जवान र अरू सिपमूलक लगायतका विभिन्न क्षेत्रहरूमा हामीले काम गर्दै आएका छौँ।
नेपाल बाइबल सोसाइटी र ललितपुर महानगरपालिका वडा नम्बर 4 बीच यस वडामा हुने गरेका विभिन्न शैक्षिक क्रियाकलाप, कृषि सम्बन्धी कार्यक्रमहरू र विपद पर्दाखेरि चाहिँ सहकार्य गर्ने कार्यहरू हामी गर्दै आइरहेका छौँ।
आज वचन पुस्तकको पानाबाट निस्केर मोबाइल र कम्प्युटरको स्क्रिनसम्म पुगेको छ। Bible app, online scripture platform, audio र भिडियो बाइबल, यी सबैले नयाँ पुस्तासँग वचनको सम्बन्ध अझ आत्मीय बनाएका छन्।
पछिल्लो पुस्ता डिजिटल फ्रेन्डली भएको कारणले गर्दाखेरि पनि नेपाल बाइबल सोसाइटीले त्यो आवश्यकतालाई पुरा गर्नको लागि बाइबललाई चाहिँ अडियो फर्ममा, डिजिटल फर्ममा प्रकाशन गर्दै आएको छ।
नेपाल बाइबल सोसाइटीसँग फेथ कम्स बाई हियरिङको करिब 25 वर्षभन्दा अगाडिदेखिको साझेदारी छ, पार्टनरसिप छ र खास गरिकन हामीले अडियो बाइबल र भिडियो बाइबल सम्बन्धी सेवाहरू हामीले निरन्तर गरिरहेका छौँ।
नेपाल बाइबल सोसाइटीले यो यात्रा एक्लै गरेन। युनाइटेड बाइबल सोसाइटीका 150 भन्दा बढी सदस्य संस्थासँग सहकार्य, सरकार र समाज कल्याण परिषदसँग साझेदारी र हजारौं प्रार्थनाको साथले यो संस्थाले आफ्नो लक्ष्य पूरा गरिरहेको छ।
देशभरिबाट नै अग्रजहरूलाई बोलाएर विभिन्न सङ्घ संस्थाहरूका अग्रजहरूसहित यसरी हामीले पार्टनरसिप मिटिङ गरेका थियौँ। र सँगसँगै अहिले हामीले सेभ the family प्रोजेक्टमा साझेदारी गरिरहेका छौँ, जहाँ करिब 2000 घर परिवारहरूलाई अडियो बाइबल र भिडियो बाइबलहरू पुर्याउने सन्दर्भमा हामीले सँगै सहकार्य गरिरहेका छौँ। र खास गरिकन अहिले भर्खरै पनि नवसंशोधित नेपाली जुन बाइबल छ, त्यो बाइबललाई पनि हामीले अडियो रेकर्डिङ कार्य सम्पन्न गरिसकेका छौँ र तुरुन्तै अब केही समय पछाडि नै पुरानो करारलाई पनि रेकर्ड गर्ने तयारी गरिरहेका छौँ।
बाइबल सोसाइटीले बाइबल अनुवाद प्रकाशन सँगसँगै यसलाई विभिन्न हिसाबले इन्गेज पनि गरिराखेको छ र पछिल्लो समयमा हामीले राष्ट्रव्यापी बाइबल हाजिरजवाफ प्रतियोगिताको आयोजना गऱ्यौँ सातै प्रदेशमा र त्यसको क्लोजिङ पनि एउटा ग्रान्ड फिनाले पनि हामीले गर्न सक्यौँ र राष्ट्रव्यापी कविता प्रतियोगिता पनि हामीले आयोजना गर्दै आएका छौँ र सँगसँगै हरेक वर्ष हामीले स्क्रिप्चर क्यालेन्डर डिस्ट्रिब्युट गर्दै आएका छौँ। त्यो क्यालेन्डरमा गते मितिको कुरा मात्र नभइकन प्रत्येक दिन एउटा एउटा बाइबल भर्स त्यहाँनिर राखिएको छ र मानिसहरूले जब मितिहरू क्यालेन्डर हेर्दै गर्दाखेरि परमेश्वरको वचन देख्छन्, पढ्छन्, मनन गर्छन् र परमेश्वरको वचनले अनि व्यक्तिको जीवनमा काम गर्दछ। यस अर्थमा हामीले अरू विभिन्न हिसाबले बाइबल इङ्गेजमेन्टको कार्यक्रमहरू गर्दै आएका छौँ।
मलाई त लाग्छ हामी अहिले जो जति बाइबल सोसाइटीमा छौँ, हामी एउटा रिले रेसमा जस्तै छौँ। हामीले एक दिन यो ब्याटन अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ र ब्याटन दिएर मानिसहरूले त्यो दौडलाई जारी राख्छन् र गन्तव्य स्थानसम्म पुग्नेछन् भन्ने मैले विश्वास लिएको छु।
असारको 13 गते हामीले यो स्वर्ण महोत्सवको उद्घाटन कार्यक्रम गरेका थियौँ भने त्यस पश्चात विभिन्न प्रदेशहरूमा गएर हामीले विभिन्न कार्यक्रमहरू गर्दै स्वर्ण महोत्सव मनाउँदै आएका छौँ र यसको क्लोजिङ सेरोमनी चाहिँ हामी 3 नोभेम्बरमा सेलिब्रेसन गर्न गइरहेका छौँ। र बाइबल सोसाइटीले यो 50 वर्षको यात्रामा जसरी कामहरू गर्दै आयो, यसमा हामी परमेश्वरको विश्वसनीयताको कुराहरू हामी सम्झँदै हामी उहाँलाई महिमा र धन्यवाद दिँदछौँ। र आगामी दिनहरूमा बाइबल सोसाइटीले पुर्याउनु पर्ने यसका सेवाका कुराहरू, खास गरी बाइबल अनुवाद, प्रकाशन र वितरण र यसको इङ्गेजमेन्टका कुराहरू अनि नेपाली भाषी समुदायका लागि अनि बाइबल सोसाइटीले दिनुपर्ने सेवाका कुराहरूमा यो निरन्तर अगाडि बढिराखेको छ र समय सापेक्ष यसलाई डिजिटल फ्रेन्डलीदेखि लिएर अरू हिसाबले चाहिँ बाइबल सोसाइटीले आफ्नो सेवाहरूलाई निरन्तर अगाडि बढाउँदै चाहिँ गइराखेको छ।
यो अन्त्य होइन, अर्को अध्यायको सुरुवात हो। हाम्रो दृष्टि अझै उस्तै छ, हरेक नेपाली भाषाभाषी र पुस्तासम्म परमेश्वरको वचन पुर्याउने। जब वचन हरेक हृदयमा पुग्छ, व्यक्तिको जीवन मात्र होइन, राष्ट्र पनि रूपान्तरित हुन्छ। नेपाल बाइबल सोसाइटी, 50 वर्ष वचनको सेवा।